Hey, welcome guys, welcome back to another episode of Pawan Neupane Vlogs. So आजको भिडियोमा छ हाम्रो म पनि यहाँ यो भइरहेछ। अब मुर्दो भयो यो। ए अब काठको कुरा सिरानी लाएर भन्ने बेला भयो होइन। अब यसलाई यो दबाई खुवाउनु पर्छ भैँसी, खुवाउनुपर्छ। ओइ, दबाई खाने हो? अब म दबाई लिएर आउँछु है त, पाखै म ज्वरोको दबाई लिएर आउँछु। दबाई आयो, दबाई खाने होइन? हाँ गर न छिटो, हाँ गर न, मिठो दबाई हो, मिठो दबाई हो के त्यो देखाउन मिल्दैन। आगर आगर न भनेको मैले गाइजहरूलाई देखाइसकेँ। त्यो कालो यहाँ तिन त्यही मात्र होइन।
तिनवटा छ, यहाँको एउटा यहाँ।
होइन
यहाँ।
होइन।
खराब त।
होइन हौ, आगर न, गुलियो हुन्छ।
मिल्दैन। मिल्दैन, यहाँ राख्नु यो।
त्यसले थाहा पाएको नि, मेरो प्लान नै फ्लप भयो। यो चाहिँ भइरहेछ आज एकदम सिकिस्त बिरामी, अनि मलाई गर्नु परिरहेछ यसको हेरचाह मादर चोरलाई। हेर्नु त यसो हेर्ने। अब म यसलाई जे पनि गर्न सक्छु कि यसरी नाक पनि कुचाउन सक्छु, यसरी गर्न सक्छु, यसरी आँखा यसरी निकाल्न पनि सक्छु, यसरी कुती कुती यसरी कुती कुती निकाल्न सक्छु कि यसले केही गर्दैन आज मलाई। अब यसरी कान पनि तान्न सक्छु यसरी, ए आज त म यसरी हान्न पनि सक्छु क्या, मलाई त बाल नै छैन आज त। भोलि क्या होगा देखा जाएगा। सो अब फेरि अब रागालाई हामी औषधि खुवाउनु पर्ने, रागा पनि बिरामी छ, अनि रागालाई औषधि खुवाउँदा भेटौँ।
Hey guys, good morning and welcome to my new vlog. आज चाहिँ म होइन बडारतिर जाँदैछु साथीहरू, अनि आजको तपाईँहरूलाई एउटा सुन्दर भ्यू पनि म देखाउँदैछु। त्यसको लागि चाहिँ तपाईँहरूले प्रतीक्षा गर्नुपर्ने हुन्छ है त। यताको त यो के हो र भ्यू होइन साथीहरू, देख्न सक्नुहुन्छ यो बाटो चाहिँ एकदम क्लिन रहेको छ। तर आजको भ्यू चाहिँ माथि चाहिँ बबाल थियो, यता चाहिँ रहेछ। अब माथि नै गएर त्यो भ्यू चाहिँ हेर्नुपर्छ अहिलेको लागि चाहिँ होइन। हामीले त्यो रोपेको खेतहरू सबै हरियो फेरेर कस्तो बबाल देखिरहेछ हेर्नु त। यो भर्खर घाम झुल्किँदैछ है, अनि पुरै यस्तो भइदिइरहेछ साथीहरू। म चाहिँ अहिले मम्मीलाई बोलाउन गएको हो होइन, त्यही भएर हिँडिरहेको छु यहाँ। र मम्मी चाहिँ यो घरमा हुनुहुन्छ भन्ने शङ्का छ, अनि म गइरहेको छु, हेरौँ हुनुहुन्छ कि हुनुहुन्न। यहाँ हेर्नु है त साथीहरू, यो बडाडा यो चाहिँ एकदम पपुलर क्षेत्र हो कि। यो ठाउँ चाहिँ धेरै जसो बोखिमका मान्छेहरूले चाहिँ नचिनेको, बोखिमका मात्र होइन यता झन् यो भुच्चु नगरपालिकाकोले नचिनेको ठाउँ छैन। यो चाहिँ बर अनि यो चाहिँ डाँडा। यो चाहिँ एकदम भनौँ न के को लागि प्रसिद्ध भन्दा प्रसिद्ध त खासै त्यस्तो न यो टुरिस्ट प्लेस हो न केही होइन, तर एउटा ठाउँ नाम भयो एउटा बडाँडा अब त भनौँ केही त्यसकै कारण अब मेरो घरमा कसैले के हो कहाँ हो भनेर सोद्धाखेरि बडाँडा भनेपछि सबैले चिन्छ के। भनेपछि भन्नुहोस् साथीहरू, यो कति पपुलर प्लेस होला। वाउ, बब्बाल दामी भ्यू, बडाँडाबाट देखेको भ्यू है साथीहरू यो चाहिँ। हेर्नु त। कस्तो बबाल भ्यू छ। यो चाहिँ आजको भ्यू होइन। अब हेरौँ कतिको बोल्नुहुन्छ बोलाउन। त्यहाँ परेवा देख्न सक्नुहुन्छ साथीहरू। दुईवटा। यो चाहिँ घरको मम्मी मनी आए है साथीहरू है। मैले चाहिँ मम्मीलाई भेटिसकेँ, अनि अब बोलाउँदैछु। अब त्यहाँ म भाइलाई देख्छु। भाइ दिदी भन न, यो तिम्रो होइन दिदी भन त। लु आउनु, लु आऊ। नो नो आउनु, अनि दिन्छु। हुँदैन के हुँदैन, हुँदैन, आउन त लु। मामुको यहाँ छ, यहाँ छ, यहाँ छ के साथीहरू। यो फकिसकेको छ भाइ होइन। अनि मम्मी अब यहाँबाट देखिने भ्यू देखाउन गइरहेको छु। यो टाढा छ हेर्नु, एकदम रिसाएको छ। त्यहाँ चाहिँ भैँसी रहेको मामु। अनि यहाँ चाहिँ छाता देख्न सक्नुहुन्छ। अनि यहाँबाट नि एकदम बबाल भ्यू देखिरहेको छ साथीहरू। यो हो आइना। गाइजहरू, यो पनि एकदम यहाँ देख्न सक्नुहुन्छ है। क्यामेरामा एउटा आन्टी हुनुहुन्छ, रमेश रहेछ। अब यसपालि पनि नागपञ्चमी आउन आँट्यो। यो चाहिँ पोहोरको साथीहरू होइन। अनि यहाँ चाहिँ हाम्रो रैथाने प्रविधि, जस अन्तर्गत एउटा ढिकी पनि पर्दछ। रैथाने प्रविधि रहेको छ ढिकी, देख्न सक्नुहुन्छ कस्तो बबाल ठाउँ छ। अनि यो चाहिँ एकदम पुरानो शैलीमा बनिएको घर छ, देख्नुहुन्छ। काठमा बुट्टा भरिनु भनेको पुरानो शैलीको प्रयोगमा जोड हुनु हो। यो चाहिँ एकदम पुरानो शैलीबाट बनिएको घरहरू हो क्या त्योहरू। पौराणिक पुरानो समयको ढोकाहरू देख्न सक्नुहुन्छ, एकदम बुट्टा भरिएको छ। त्यहाँ चाहिँ पौराणिक भन्छ यसलाई चाहिँ। अहिले चाहिँ हत्तपत्त यस्तो भेटिँदैन। टाइलको, यो टाइलको छानो अनि यो बुट्टा भरिएको झ्याल ढोकाहरू देख्न सक्नुहुन्छ साथीहरू। यहाँ ढोका पनि एकदम बुट्टा भरिएकै छ, देख्न सक्नुहुन्छ प्रत्येकमा बुट्टा। एकदम रैथाने पौराणिक प्रविधिद्वारा के अरे नवनिर्मित स्थान हो यो चाहिँ। आजको चाहिँ घाम अघिदेखि झुल्किन स्टार्ट भइसकेको छ, देख्न सक्नुहुन्छ, ओह्रै आइसकेको छ। अनि हामी चाहिँ फर्किँदैछौँ घरतर्फ। हेर्नु, हाम्रो घर पनि देखिरहेछ।
फाइनली साथीहरू, म चाहिँ अहिले फेरि पुरानै जमानामा आइसकेको छु भन्दा नि मेरो रेडमीबाटै भिडियो गरिरहेको छु। किनभने मैले यो भिडियो किन गरिरहेको छु भने चाहिँ यो चाहिँ अब यो भिडियोमा भएका भिडियोहरू अगाडिका भिडियो चाहिँ लगभग एउटा त लगभग 2 महिना अगाडिको हो, अर्को भनेको 15 दिन अगाडिको हो त बहिनीले बोलेको चाहिँ, र यो चाहिँ 15 दिन पछाडि भनिरहेको छु। म यो चाहिँ किन बनाइरहेको छु भने एउटा कहिलेकाहीँ कन्टेन्ट क्रिएटरहरू कुनै कुनै समय भ्याइँदैन, डेली भ्लग गर्नेको त झन् गाह्रो हुन्छ क्या, त्यही भएर कुनै समय भ्याइँदैन, केही अवस्था पर्छ, केही गरेको हुन्छ र त्यो बेला भिडियो हुँदैन हामीसँग। त्यो अवस्थामा पनि भिडियो लाउनको लागि चाहिँ भिडियोलाई चाहिँ मैले एउटा के भन्नु एउटा उयो अपरझटको लागि लगाउने भिडियो भनौँ न। यो चाहिँ अपरझट भिडियो साथीहरू, यो चाहिँ अपरझट भिडियो म चाहिँ एडिट गरेर अपलोड गरिदिएर पोस्ट गरिदिएर आउँछु अनलिस्टमा। अनि जुन दिन आवश्यकता पर्छ, जुन दिन मसँग भिडियो हुँदैन, जुन दिन गाह्रो साह्रो अप्ठ्यारो पर्छ, त्यो दिन म एक दिनको लागि भए पनि काम टार्न सक्छु यसले। त्यही भएर मैले भिडियोहरू खेर नफालिकन एकदमै माया लाग्छ है साथी यार, कन्टेन्ट क्रिएटरको लागि एउटा सानोतिनो क्लिपहरू खिचेको डिलिट भयो भने, त्यो सानोतिनो क्लिपहरू बिग्रियो भने चाहिँ त्यो फाल्नु मन लाग्दैन। त्यही भएर म चाहिँ अपरझट भिडियो बनाएर राखिरहेको छु। सो thanks for watching. तर कुन दिन आउँछ कहिले आउँछ थाहा छैन मलाई यो भिडियो, जहिले आउँछ राम्रै आउँछ, अपरझट भिडियो आउँछ, त्यो दिन चाहिँ मैले भ्लग बनाउनु नभ्याएर आउँछ है त। अब आजभन्दा 10 वर्ष पछाडि पनि आउन सक्छ, 4-5 वर्ष पछाडि पनि आउन सक्छ, 2-4 महिना पछाडि पनि आउन सक्छ, भोलि पनि आउन सक्छ। Thanks for watching. जहिले आउँछ मजाले हेर्नु होला, रियाक्ट गर्नु होला, प्रतिक्रिया दिनु होला।